हेलो तपाईहरु सबैजना नमस्ते। आज फेरि पनि म अर्को गरा बिउ राख्न जाँदैछु है। अहिले भने चाहिँ घरबाट हिँड्नु आँटेको। अस्ति एउटा गरा राख्यो, अब अर्को गरा राख्नु। अस्तिको त रुवा फुट्नु थालिसकेछ है, आज चाहिँ अर्को गरा राख्नुपर्छ। त्यसको मुनि त सानो लामो छैन गरा पनि हो, यस्तै छ। अब चाहिँ गएको यहाँबाट। अहिले हामी फाइनल्ली खेतै आइपुग्यो नि, काम भइसक्यो होइन। मैले 6 बारी मल पनि ल्याएँ, परबाट बोकेर मल पनि हालिदियो। मैले त्यो आली पनि लगाइसकेँ, खनखान गर्ने काम हुँदैछ। खट दाजु र भिन्दा जानु भएको छ। ल सर, यहाँ काम चलिरहेको छ। भिम दाजु खट दाजु खन्नु हुँदैछ, म चाहिँ आली लाउँदैछु। आमा यहाँ झार केलाउनु हुँदैछ हो। यस्तो छ है। डरलाग्दो काम सक्नु आँटेको, 1-2 मिनट लाग्छ है यस्तो छ। तपाईँहरू पनि रोपाइँ गर्न आउनु होला। माथिल्लो गरा त्यो पानी ल्याउनु पनि भरेको छ, बिउ चाहिँ उम्रिसकेको छ, टुसा हानिसकेको छ। अब भोलि चाहिँ सब पानी खोलिदिनुपर्छ है। माथिल्लो गराको चाहिँ यस्तो छ। हाम्रो यो सहयोगी दाजुहरू पनि आउनु भएको छ। दुई शब्द यसो।
यता यता बोल्नु।
उहाँबाट दुई शब्द।
यो विषयमा के भन्नुहुन्छ?
धान रोप्ने अब सिजन हुनु सुरु भयो हो। हाम्रो औलमा चाहिँ भर्खर ब्याड रखाइ छ, यस्तै छ है। अब अन्न नै ब्रह्म भन्छ, यस कारणले गर्दा हामीले चाहिँ यसो अन्न रोप्नपट्टि पनि बल गरेको नि।
यताबाट पनि दुई शब्द यसो।
अब यसरी नै जति पनि दर्शकवृन्द, किसान, सबै जनताहरूको समूहमा भन्नुपर्दाखेरि यो हाम्रो एउटा सालको एउटा बहुमूल्य समयलाई हामीले सँगाल्दै सँगाल्दै निहाल्दै निहाल्दै अहिले बिउ राख्ने सिजन चलिरहेको छ। र अहिले जेठैमा बिउ नै निलेर पछि लौ के खाने मङ्सिरमा। अनि यो जेठ असारमा बिउ राखेन भने मङ्सिरमा के खाने? अब हाम्रो त इम्पोर्टेन्ट खेती नै धान खेती नै हो। र तपाईँहरूले जे जति जाने गरे, खेती गरे तापनि नगरे तापनि गर्नेहरूलाई अलिकति उत्साह दिएर हामीलाई एउटा आत्मबल बढाइदिनुहुन्छ भन्ने हामी आग्रह गर्दछौँ। र एउटा अनिकाल भगाउने बेलो पनि गरिराखेको छौँ। तपाईँहरूले नि जानी नजानी भ्याइ नभ्याइ भए तापनि छोटो सानो एउटा भाइ छोरा गृहस्थी जीवनको दाजुभाइ सम्झेर कमेन्ट गरिदिनु होला। धन्यवाद, प्रणाम हजुर।
सबैजनालाई धन्यवाद छ। अब भने चाहिँ म आली लाउनु गएको है। अहिले भने चाहिँ म यहाँ आली लाउँदैछु हो। यसरी चाहिँ स्पिड लाउँदैछु, अलिक छिटै लाउँदैछु। सबैजना आउनु होला है रोपाइँ गर्ने यसरी। अब 20देखि 22 दिनमा चाहिँ रोपाइँ सुरु हुन्छ, बिउ पनि हुन्छ है। सबैजना आउनु होला यसरी नै रोपाइँ गर्न है। सबैजना welcome छ है, welcome छ, रोपाइँमा welcome छ। सबैजना आउनु होला है, सबैजना आउनु होला है, सबैजना आउनु होला रोपाइँ गर्नु चाहिँ सबैजना आउनु होला। मैले अघि बोल्दा बोल्दै अलिक केही कुरो छुटाउनु भएको छ, उहाँ फेरि भन्न चाहनुहुन्छ तपाईँहरूलाई है।
ल ए खेतीवाला दाजुभाइहरू, कृषकहरू, तपाईँहरूले ध्यान दिएर सुनिदिने। यदि तपाईँहरूको पासमा तपाईँहरूको पर्चा पट्टा, तपाईँको अंश बन्डामा बालीनाली लगाउने जग्गा, चरा मुसाले बाँदरले नखाने जग्गा यदि छ भने बालीनाली चाहिँ अवश्य लगाउनुहोस् है। किनभने आफू पनि बिमारी हुन्छ, एउटा यसो गाईबस्तु पालिन्छ, पराल पनि हुन्छ, गाईलाई साउने लाग्छ, त्यसलाई पराल चाहिन्छ। अनि गर्नेहरूकोमा यसो गएर दुई मुठा पराल दिएन हौ, अनि पूजासुजा कुनै लगाउँदाखेरि अलिकति धान दिएन हौ भन्दा अलिकति सरम लाग्छ। आफ्नो जमिन बाँझो राखेर गर्नेहरूकोमा कि बर्खामा यसो अलिकति के कसो छ, कहिले गर्ने हौ, हामीलाई पनि बोलाए, हामी पनि छौँ है, कोही बेला त अभर पर्छ भनेर सघाइदिनु भने अलग कुरा हो। र बर्खामा पनि आफ्नो त बाँझो राखियो, तपाईँहरूकोमा अरू काममा बोलाउनुहोस्, खेती काम चाहिँ नगर्ने हो भनेर भन्नुहुन्छ यदि भने मङ्सिरमा या साउनमा या भदौमा, भदौरे झरीमा आफू बिमार हुँदा गाईबस्तुलाई साउने लाग्दा प्लिज पराल र धान पनि नमागिदिनुहोस् ल, कृपया यति याद गर्नुहोस्। अनि तपाईँहरूको समक्षमा स्वयं मलाई पनि म के भन्न चाहन्छु भने बाँझो जमिन राख्न अलिकति उचित होइन। अनि सकुन्जेल चाहिँ गरेको राम्रो। अब टाढा छ, असुविधा छ, परिवार छैन, बुढाबुढी मात्रै मातापिता मात्रै हुनुहुन्छ भने त्यो अलग कुरो, हामी बुझ्छौँ, स्थिति परिस्थिति हेरेर काम गर्नुपर्छ। हामी गर्दैछौँ भनेर तपाईँहरूलाई भन्न खोजेको होइन। तर एउटा कुरो के छ भन्दाखेरि चाहिँ मान्छेको जवान मान्छे छैन, छोराछोरी छैन भन्दा पनि मान्छेको सबभन्दा ठुलो जवानपन उमेर भन्ने चाहिँ मन हो क्या। मन छ भने जे पनि हुन्छ, इष्टमित्र हुन्छन्। अनि एउटा सानो एउटा श्लोकको याद आयो, अल्छ्याइ नलिनु उघि नरहनु, निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, सत्यमा है तर कोहीदेखि नडराउनु, रिस कतै कहिले नउठ्ने हुनु, धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा धर्ममा समाजसेवामा पुरा हुन परे यी बानी हरदम लिनु। हे जनता जनार्दन, हे कृषक बन्धु, यी बानी हरदम लिनु। नमस्कार, भुलप्रति क्षमा दिनुहोस्। भाइ छोरा सम्झेर छोटो तपाईँहरूले कमेन्ट गरिदिनु भने हामीलाई खेती गर्न, कुनै पनि काम गर्न, अल्छी भगाउनलाई केही एउटा सहारा बन्नेछ, एउटा हामीलाई एउटा आत्मा बल पनि बढ्नेछ भन्दै हजुरहरूलाई सबैलाई विनम्र अनुरोध गर्दै प्रणाम गर्छु। प्रणाम हजुर, प्रणाम।
उहाँ चाहिँ अब जानुहुनेछ हो। सरको आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ है।
केही पनि पऱ्यो भने भन्नुहोस् हजुर, सेवाको लागि हाजिर।
हुन्छ। ल, उहाँलाई एकदम धन्यवाद छ।
हुन्छ, हस् काकी, ल।
अहिले भने चाहिँ खेउरी लाउने काम हुँदैछ। हाम्रो भीम दाजु हुनुहुन्छ, खेउरी तान्नु हुँदैछ। अहिले भने चाहिँ फेरि खेतमा आइपुगिरहेछौँ हो। यहाँ चाहिँ बिउ हान्ने काम हुँदैछ। भट्टाभट मैले पनि अलिकति हाने यहाँ अलिकति छ, त्यहाँबाट आमाले हान्नु हुँदैछ। माथिल्लो गराएर हान्नु चाहिँ अप्ठ्यारो हुँदैछ, त्यही भएर तल्लो गराएर हान्नु हुँदैछ। यस्तै छ है। फाइनल्ली आज चाहिँ अब दुइटै गराइ फिनिसिङ भयो ब्याट पनि। अस्ति एउटा राखेको, आज अर्को हो। यो गरा चाहिँ अस्तिको भन्दा अलिक लामो हो। अस्तिको चाहिँ झन्डै 3 पातीको थियो, झन्डै 5 पाती जाने हो। तर 5 पाती मैले हाल्ने, 4 पाती मात्रै हाल्ने, तर अलिक पातलो हानिदिएको छु। त्यसले गर्दाखेरि अब हानिसकेपछि घर जानुपर्छ है। हानिसकेर यस्तै छ। ल है त, यस्तै छ आजको भिडियो, सबैजनाले हेरिदिनु होला है। एकदम धानको बिउ राखेको दामी भ्लग आएको छ सबैजनालाई है। भोलि म फेरि नयाँ भिडियो लिएर आउँछु। त्यति दिनको लागि चाहिँ यो भिडियो हेरेर मनोरञ्जन लिँदै गर्नु होला है सबैजना। Thank you.